हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। आज फेरि धेरै दिनपछि यसो भिडियो बनाऊ कि भन्ने जाँगर चल्यो। यो चाहिँ मेरो आफ्नै घर निवासबाट बोल्दैछु। स्वागत छ तपाईहरुलाई चार घरे भण्डारी युट्युब च्यानलमा। चन्द्रमा चाहिँ आधी देखिरहेको छ अहिले। यो चाहिँ चन्द्रमा हुनुहुन्छ यहाँ चाहिँ। अब यो लास्ट जति सक्यो त्यति जुम गर्छु मैले है। यो चाहिँ गोगली शान्तिनगर टोलबाट भिडियो कैद हुँदैछ, सनराइजिङ हुँदैछ उतातिर। म चाहिँ एक घन्टाको मर्निङ वाक लक्षणपुर गोगली टु डाँडागाउँ हुँदै गुरागारी हुँदै घर आइपुगेँ। अब चाहिँ यो माथितिर हाम्रो घरदेखि माथितिरको डाँडा काँडा हो। त्यो सवारीकोट, जसपुर, हर्न, काउले। सनराइजिङ चाहिँ त्यहाँबाट हुँदैछ अहिले। अब चाहिँ आजको कार्यक्रम के कस्तो हुन्छ, कता गइन्छ म देखाउने नै छु। आशा छ भिडियो मन पराइदिनु हुनेछ। भान्सामा चिया पाक्दैछ, त्यसपछि अब भान्सामा जाने हो, चिया खाने हो। धेरै दाउरा चिरेर सुकाएको छु मैले। यो दाउराले चाहिँ खसीको मासु पोलेर खानुपर्छ। ल साथीहरू, स्टे ट्युन। यो चाहिँ अगाडिको सिमेन्ट फ्याक्ट्री हो साथीहरू, Sagarmatha cement factory. Ghorai cement फ्याक्ट्रीमा सगरमाथा सिमेन्ट बन्छ भन्ने है। चिया पनि खाएर सकियो साथीहरू। फाइनल्ली घाम पनि टाउकै माथि आयो, उज्यालो भइसक्यो मजाले। अघि चाहिँ अँध्यारै थियो भनौँ, अहिले चाहिँ उज्यालो भइसक्यो। अब चाहिँ हाम्रो आज चाहिँ तुलसीपुरसम्म जाने कार्यक्रम छ, पसलको लागि सरसामान हाल्न। छोरी पनि सत्तिँदैछिन् तल ड्रेस लगाएर, श्रीमतीले खाना पकाउँदैछिन् भित्र भान्सामा। यिनले के पकाउँदैछिन् भन्ने कुरो यिनी फेरि ओहो नि भान्सामा के बन्दैछ मेरो मैयाको। ए भरे मुसुक्क मुसुक्क हाँस्दै दाल पकाइसक्यो। ए दाल यता रडी भएछ, उता तरकारी बन्दैछ। तर यो डाँडो यसरी नराख है तिम्रो, भाँडा पनि माझेर रहेनछौ। बुढीले बिजेत भिडियोमा पनि के को बिजेत हुन्छ र भनेको। पुरै घाम माथि आइसके, ठुलै देखिन्छ है घाम यहाँ। हामी चाहिँ पूर्वैतिर बस्दा रहेछौँ के हो, त्यही भएर होला।
अहिले चाहिँ ठ्याक्कै स्यालापानीबाट लक्षणपुर जाँदैछु म। स्यालापानी यो हाम्रो चाहिँ सुदनको घर, चाहिँ हाम्रो लक्षणपुर चाहिँ हाम्रो लक्षणपुर पर्छ। यतातिर चाहिँ प्लटिङ भयो नयाँ, यतातिरबाट हामी ट्याक्क चाहिँ यो हाम्रो पहिला तलाउ थियो यहाँनिर, अहिले चाहिँ तलाउ मासिएर ठुलो खेत के के भयो प्लटिङ भएको छ, पोलोहरू हालेको माथि देखिने पुरानै बस्ती हो हाम्रो यतातिर चाहिँ। यो चाहिँ नयाँ बस्ती यतातिर। यता तल पछाडि चाहिँ स्यालापानी, यो चाहिँ हाम्रो स्यालापानी सामुदायिक वनको भवन हो यो देखिएको। यो चाहिँ हाम्रो पुरानो बस्ती।
यो चाहिँ हाम्रो मन्दिर, स्यालपानी सामुदायिक वनको भित्र भएको हाम्रो चाहिँ यो लक्षणपुरको शिव मन्दिर, देवी मन्दिर सबै छ यहाँ। यो चाहिँ हाम्रो मोटे दाईको घर, यता मोटे दाईको घर भयो, यो बसन्तीको घर, त्यो गोम्चे मामाको घर। बस आउँदैछ उताबाट, स्कुल बस चाहिँ आयो उतातिरबाट पर। अब चाहिँ म घर जाँदैछु यताबाट। अब चाहिँ म भैँसीको गोठ देखाउँदैछु। अब यहाँ भैँसी दुहुने कार्यक्रम हुँदैछ।
माखाले त
अब चाहिँ हामी पाडालाई लगाइसकेपछि पाडालाई पहिलेदेखि दुध पगार्न लगाइन्छ, त्यसपछि चाहिँ मान्छेले दुहिन्छ।
कति लाग्छ कति लाग्छ त्यो लाग्छ।
मम्मीले चाहिँ अब यहाँ दुधै आउँदैन, मैले चाहिँ पाडालाई लगाइदिएँ, पाडालाई तानेर बाँधिदिएँ। अब मम्मीले दुध निकाल्नुहुन्छ कति दुहिन्छ भैँसीले, 3-4 माना 2 माना 3 माना दुध दुहिन्छ।
कति कौलो ह?
दाना पानी पऱ्यो।
त्यस्तो चाम्रो छैन।
अब मलाई पनि दुहुन त आउँछ, तर पनि अब नदिएको कारणले मैले भैँसी दुहुन सकिनँ। अनि गर्दा सफाइहरू पनि गर्नुपर्छ। धेरै एक्लै भएर बिहानको भैँसी दुहुन चाहिने, तर पनि अब मान्छे दुहुन पर्छ, घिउ पनि दिइरहेको हुन्छ। साथीहरू कतै कतै गर्नु पर्छ,
मखाना खाने त्यो सार्दैन।
काम गर्ने छैन भैँसी पालेर। अनि बिहा गरेको अब मान्छे दुहुन पर्ने हुन्छ। अब मेरो बुवा आमाले काम छैन, भैँसी दुहुन यो चाहिँ मेरो घर।
डाँठाएर।
हाम्रो पाली हाम्रो सकिरहेछ। हाम्रो बाथरुम तल हाम्रो किशोर दाइको घर पुरानो देख्ने दुपट्टिको घर भन्थ्यौँ, अहिले चाहिँ अर्कै आउनु भएको छ। माथि छ रुखेर तारको नि सवारी छ घर हो माथि। त्यहाँ पनि घर भइहाल्यो। यो हाम्रो पालीमा गल्छी धुँदै हुनुहुन्छ मम्मीले। अनि यतातिर बाथरुम देखिरहेछ हाम्रो। तल हाम्रो बोका खसीहरू छन्। यो पाली हो, कड्कुरो भन्थ्यौँ हामीले पहिला। परालको अदुवा, यो कड्कुरो हो। यो कड्कुरोमा पनि अर्ग्यानिक गोबरको दाउरा, अर्ग्यानिक गोबरको दाउरा छ, गुइठा भन्छौँ। अब कतिलाई थाहा होला, कतिलाई थाहा नहोला। यसलाई चाहिँ हामीले गुइठा भनिन्छ हाम्रो भाषामा। अब ठाउँ अनुसारको भाषा हुन्छ भनेको जस्तै हो। यो तरकारी ब्रोकाउली। तल हाम्रो बोका र खसी छन्। यो हाम्रो शिवुको घर हो, शिवु चौधरीको घर। अठन्ने भन्थ्यौँ हामीले, अठन्ने मामाको घर हो।
मान्छेलाई दुध निकालिसकेपछि मान्छेले दुहुनुभन्दा अगाडि चाहिँ पगार्नलाई पाडा लाउनु पर्यो। त्यसपछि मान्छेले दुहिसकेपछि एउटा थुन चाहिँ भैँसीको लागि छोडे हुन्छ। पाडाले दुध खाँदैछ है। म चाहिँ अब आउने मङ्सिरको दिवालीको बोको ठुलो भइसकेको छ हाम्रो। यो चाहिँ हाम्रो खसी, यो चाहिँ हाम्रो दिवालीको बोको हो। बोका हेर्ने हो गाइज भने जस्तो बोको हाम्रो बोको हो यो है। यत्रो बोको छ यो दिवालीमा, मङ्सिरको दिवाली लागि बोको रेडी। हानिस् भने त बड्याङ्गै हो फेरि, गनाछ छेउ जाँदा पनि। अहिले घर आएपछि तरकारी फुलकोपी, ब्रोकाउली, प्याज, लसुन यतै छ। यो त मोटाउनु नै के हो यो खसी त, खिक्लिक्कै परेको बिचरो। मोटाउनु नै के हो यो खसी त भन्छु। यो चाहिँ मेरो माथि घरको भान्सो हो साथीहरू, यस्तै हुन्छ गाउँघरको भान्सो। अब चाहिँ यहाँ के के छ भान्साको दराजमा भन्ने कुरा आउँछ, हेर्ने हो खोल्ने हो होइन। यो दही सकिया रहेछ, चमचसित छ, यो चाका रहेछ मौरीको, अलिकति बिग्रेको हो कि राम्रै हो, यो खानुपर्छ अब। यो चाहिँ भान्सो साथीहरू, यो माथि घरको अर्ग्यानिक भान्सो। दुध दुहेर त्यहाँ छ, ठ्याक्कै यहाँ टङ्गा छ यो दुध, भैँसीको दुध टङ्गेर माथि यस्तो छ कालै निक्लिएको छ है। यो चाहिँ भान्सो हो हाम्रो ओरिजिनल।
बाबा छोरी मिलेर हामी खाना पकाउन लागेको छौँ। बाबा के गर्न लाग्नु भएको छ?
यहाँ हेर्न आउनु के गर्नु छ, मैले खुर्सानी र अदुवा काट्न आएको छु। खुर्सानी अदुवा काट्छु,
मम्मीलाई सहयोग गर्ने?
मम्मीलाई सहयोग गर्ने। अलिक परबाट गर क्या भिडियो त, के हो त, टाउको देखाउने हो र मेरो।
खै
अलिक पर जाऊ, अलिक पर जाऊ।
न ऊ हाम्रो चाहिँ हो तरकारी।
यो के हो हाम्रो सुम्मीको त होइन यो,
होइन किचन।
ए किचन भन्छ होला नि।
ए यता बाबाले तरकारी काट्दै, प्याज लसुन काट्दै, अनि यतातिर हाम्रो काटिसकेको तरकारी मेवाहरू छ। अनि यता बाहिर हेर्नु।
तिमीले पकाउनु जानेछौ कि नै?
जानेछु जानेछु जानेछु
गफ गफ लाग्यो हो र? तिमीले जाने जस्तो त मैले माइन्न, छाँट काट्दै छोरी
जानेको छु।
हो र? जाने भए राम्रो। अरू तिमीले के के जानेछौ? आज तिम्रो इक्जाम कस्तो भयो?
आज राम्रो भयो,
हो र?
हिजोको जस्तै भएको छ।
हो, अहिले सोध्छु ल, सोधेपछि नजानेपछि त राम्रो नराम्रो थाहा भइहाल्छ ल।
हुन्छ।
टमाटर कहाँ छ छोरी? टमाटर ल्याउनु पर्ने मलाई।
टमाटर त तल छ क्या हो, ऊ त्यही रहेछ।
त्यहाँ र कतिवटा हालौँ? एउटा
एउटा दुइटा हाले पनि हुन्छ।
होइन, एउटा हालौँ, दुईटा नहालौँ। यो धेरै छ, यो बिनेर दुईवटा हालौँ है, दुईवटा हालौँ है।
बाबा बाबा यो भिडियो क्रस गर्न पर्ने भयो।
आज म कहाँ कहाँ गएँ सोध न मलाई। हजुर, किन
यसरी बस्ने बेला पुरै प्यान्ट त तल भएको थियो।
के
ओके, आज तपाईँ कहाँ जानुभयो?
म त आज कहाँ कहाँ गएँ? म माथि घर गएँ, अनि आमासँग भेट भएँ, मुही खाएँ, अनि मकै उसिनेको खाएँ, अनि आमाले चिया खानुभयो, मैले त चिया खाइनँ, अनि म स्यान्दा पानी गएँ, अनि मैले निर्मल दिदी घर गएँ, आमा बसेर गफ गर्नुभयो, म चाहिँ निर्मल दिदी घर गएँ।
स्यालपानी। आमा बसेर गफ गर्नुभयो।
म र श्रीधर अङ्कल गयौँ, श्रीधर अङ्कल र म गयौँ।
हजुर, भोलि स्कुल लगेर छोड्ने काम हजुरको हो नि?
भोलि त कुनै छोरी हुन्छ हुन्न, भोलि चाहिँ अब अस्पताल जाने कुरो छ आमा
हजुर, लास्ट भोलि र पर्सि हो छोड्ने।
हो र, त्यसपछि पर्दैन
हजुर, छुट्टी। अनि
हो र।
यस, अनि घुम्न जाने है,
हुन्छ हुन्छ, घुम्न जाने मलाई त।
बाह्रकुने धारपानी जाने।
त्यसो भए धारपानी त जानु, धारपानी त अस्ति नै गएँ होइन? ए तिमी त जानु पाएन भयो
म धारपानी गएँ नि त। अहिले राम्रो राम्रो कुरा बनेको नि त धारपानीमा।
हो र।
अन्त
ए आलु त काट्नै बाँकी रहेछ छोरी,
अरू कता छैन अझै। ए आउनु।
मैले काट्छु।
यो चाहिँ हाम्रो मेवा, अनि यो चाहिँ हाम्रो तरकारी।
हामीले कहाँबाट ल्याएको मेवा त्यो?
यो मम्मीको कस्टमरले ल्याइदिएको।
मम्मीका कस्टमरले ल्याइदिएको।
यो चाहिँ ढिके नुन। ए
हामीले चाहिँ ढिकी नुन खाने प्लान छ अब भनेको।
अब ढिके नुन खाने प्लान छ। यो चाहिँ के हो नि फेरि?
यो फोहोर होला छोरी।
म
यो आलु चाहिँ घरैको आलु हो, यो
यो घरै फलेको आलु हो।
किन्न पर्दैन है हामीले।
लक्ष्मीपुरतिर पुरै अहिले त कति राम्रो भयो होला नि लाइट बलेर।
देखाउनु त बाहिर गएर।
ओके, म चाहिँ उ त्यो सिमेन्ट फ्याक्ट्री भइगयो, यो हाम्रो गाउँ भइगयो। अनि यो लक्ष्मीपुर अझै राम्रोसित लक्ष्मीपुरतिर बोलेको छैन बत्ती, अरू बेला त क्या दामी बोलेर देखिन्थ्यो नि, आज त देखेकै छैन। अरे सन्डे सरी लाइटै लाइट बोल्थ्यो, अरू बेला यसपालि बोलेको छैन। यतातिर त्यो हाम्रो छिमेकी घर, यो चाहिँ हाम्रो घर जुम्लेको छ, जुड्डेको। अनि ती चाहिँ हाम्रो घर हो। ऊ त्यहाँ हेर्नु न कति दामी रेड रेड साइन नि, रेड रेड साइन। उहाँ चाहिँ कुकर
मलाई कुकर बनाइदिएको आज।
कुकिङ गर्ने मान्छेलाई कुकर गर्ने भन्ने रे सेफ।
स्याप मम्मीलाई ल्याउनु जाने होला नि छोरी।
अब जाने आलु काटेर।
हो ल, त्यसो भिडियो इन गर, तिमीले मेवा खाऊ तल गएर, म खाना पकाउँछु।
हजुर हजुर हजुर, ल।
काट भिडियो काट।
दिउँसभरिको घुमघाम अनि साँझको थकाइ खानापिनापछि अब चाहिँ बेडमा ढलियो साथीहरू। आज चाहिँ गाउँतिर गइयो, भैँसीको दुध भैँसी दुहेको हेरियो, मम्मीले भैँसी दुहुनुभयो, मैले हेरेँ, भैँसीलाई दाना दिएँ र सबै देखाएँ। आशा छ भिडियोलाई मन पराउनेछ, सल्लाह सुझाव प्रतिक्रिया दिनुहुनेछ।